सेवा हजुरहरूलाई।
सेवारो।
हजुरको शुभ नाम चाहिँ?
श्री प्रसाद तुम्बापु।
तपाईँको
यो चाहिँ लाग्दोज लाउती, लाग्दोज लाउती।
अलिक ठुलो बोल्नु होला। ए हजुर, अनि यो माङ्सेबुङमै यो फुल खेती कसले तपाईँहरूले गर्नुभएको?
हजुर, पोहोरको सालदेखि।
विशेष गरेर यो तपाईँको होइन, तपाईँको चाहिँ कहाँ छ?
हजुर हजुर, अलिक तलतिर छ।
हजुर, मेरो चाहिँ अलिक मुनतिर छ।
ए ए ए
लाक्दोज लौतीको पनि लगभग 3-4 रोपनी जमिनमा लाउनु भएको छ।
ए तपाईँको चाहिँ कति रोपनीमा छ यस्तो?
मेरो जम्मा उतापट्टि यहाँ जम्मा गर्दा 5 रोपनी जमिनमा।
5 रोपनी जमिनमा।
हजुर,
अनि यो क्षेत्र माङ्सेबुङ क्षेत्र चाहिँ फुल, यो सयपत्री फुल खेती भन्दा पनि दालको चाहिँ राम्रो व्यवसाय रहेको थियो, तर तपाईँहरू कसरी यहाँ हाम फाल्नुभयो, कसरी यहाँबाट सुरु गर्नुभयो?
यो दाल खेतीको भन्दा पनि फुलले अलिक राम्रो चाहिँ आमदाम भयो कि।
अघिल्लो साल कतिमा बेच्नुभयो?
अघिल्लो साल फुल त निकै हामीले उत्पादन गरेका थियौँ, लाग्दोज लौती र म श्री प्रसाद तुम्बाको दुईजना भएर।
हजुर हजुर
तर जुन भाइटिका चाहिँ कार्तिक 2 गते नै भइदियो, त्यस कारणले हामीले अलिकति लस भयो।
हजुर हजुर।
तर पनि अब बेच्नु चाहिँ लगभग 50-55 हजार जस्तो बेचियो,
कतिमा कति कति बेच्नुभयो? बेच्नुभयो
हजुर
फुल नफुलेर
तपाईँले
हजुर, हाम्रो सँगै हो,
एकै ठाउँ।
त्यस्तै 55,000कै बेच्नुभयो।
एकै ठाउँमा। हजुर हजुर हजुर
अघिल्लो साल माङ्सेबुङमा दाल भएन, धेरैले त्यही खालको कुराहरू ल्याइरहेको थियो, तपाईँहरूले चाहिँ उरुमै पैसा कमाउनु भयो। कहाँ हो बजार, कहाँ हो बजार यो लाने चाहिँ
तर हाम्रो बजार चाहिँ दमक, सुरुङ्गा, उता बिर्ता हामी।
तपाईँहरूको माग आउँछ?
हजुर
अनि इन्डियाबाट पनि अहिले चाहिँ भारतबाट पनि यो सयपत्री फुल भित्रेको भित्रेकै छ, नेपालमा चाहिँ यो फस्टाएन भनिरहेको बेला चाहिँ तपाईँहरूको बजार, तपाईँहरूको यो सयपत्रीले चाहिँ बजार पाउँछ त?
हजुर, पाउँछ, जति पाउँछ।
पाउँछ
उता अब कलकत्तादेखि आउँछ, सालमा अब 5-6 करोडको आउँछ।
हो,
तर त्यो फुलले त भ्याउनै भ्याउँदैन नि नेपालमा, पुग्नै पुग्दैन नि।
भ्याउँदैन। ए अनि तपाईँहरूको वार्षिक यो लगानी, यो अहिलेको यो लगानी चाहिँ कति लगाउनु भएको छ?
हजुर, लगानी त त्यति ठुलो हुँदैन यसमा, सामान्य अब अरू खेतीभन्दा धेरै सरल हुन्छ।
हजुर,
यसको मेहनत त्यत्रो ठुलो हुँदैन। लगभग अब
कति कामदार ज्यालादारी लाउनु पर्छ या आफैले रोप्नुहुन्छ यो?
यो ज्यालादारी त लगाइन्छ होइन, तर अरू कामदार अरू खेतीभन्दा यहाँ अलिक कमी ज्यालादार।
जस्तै लाग्दोजी, यो जस्तै कि यो माङ्सेबुङको माटो त्यसो पनि अलिकति सुक्खा छ, तर यो सयपत्री फुललाई पानी लगाइरहनु पर्ने, मलहरू प्रयोग गरिरहनु पर्ने अवस्था छ।
हजुर हजुर।
तपाईँले यो सयपत्री खेती गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको अनुभव भइराखेको छ, कस्तो गरिरहनु भएको छ?
यो मेरो एउटा अनुभवमा चाहिँ खासै त्यति पानी पनि लाउनु पर्दैन यसले होइन, र खासै पानी भए त अझै राम्रो हुन्थ्यो जस्तो पनि मलाई लाग्छ।
हजुर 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 हजुर। के त यो सयपत्री, यो तपाईँहरूको यो फुल खेती चाहिँ फस्टाएको जस्तो लाग्छ कि अलिकति सोचे जस्तो अनुसार चाहिँ भएन कि भन्ने लाग्छ श्री प्रसादज्यू?
यो राम्रै हो, किन यसमा चाहिँ मर्मत त्यति लागेन, मलजल पनि त्यति दिनु परेन अरू खेती जति।
यसअघि तपाईँले यही बारीमा टमाटर हाल्नु भएको थियो, त्यसले के गर्यो?
हजुर, टमाटर हालेको थिएँ, टमाटरले मलाई घाटा भयो, घाटा लगभग पहिलो साल टमाटर लाउँदा लगभग 60,000 घाटा भयो।
घाटा कति घाटा भयो? 60,000।
किन नौलो अब बाँस सबै किनाइ जम्मा गर्दा 60,000 घाटा भयो।
हजुर।
दोस्रो सालमा चाहिँ अब त्यो पहिलाको बाँस थियो, त्यसले मेन्टेन गर्दाखेरि लगभग 4,000 घाटा।
अब कहिले टिप्नुहुन्छ यो? अब भाइटिका यसपालि छिटै हुँदैछ होइन, कहिले टिप्दै हुनुहुन्छ यो?
अब भोलिदेखि यो टिपेर माला बनाउनु सुरु।
अब यो जस्तै तपाईँको जम्मा 4 रोपनी होइन, 5 रोपनीमा सयपत्री रोपिसके पश्चात तपाईँको कुल खर्च चाहिँ कति देखिन्छ?
5 रोपनी। खर्च भनेको यहाँ चाहिँ सामान्य 15-20 हजार जस्तो लगभग खर्च। अब माला बनाउँदा ओर्दा 25,000 जस्तो खर्च पुग्छ होला।
माला आफै बनाउनुहुन्छ या कामदार ल्याएर गराउनुहुन्छ?
कामदार ल्याएर, सबै कामदार ल्याएरै अब हाजिरा दिएरै माला बनाइन्छ।
तपाईँको चाहिँ 4 रोपनी बराबरमा अहिले रोप्नु भएको भन्ने खबर पाइयो होइन, त्यसमा चाहिँ आम्दानी कति हुन्छ भन्ने तपाईँलाई अन्दाज छ?
हजुर, मेरो एउटा अन्दाजी चाहिँ लगभग 80-90 हजार।
यति आँट गर्नुभएको छ, त्यति चाहिँ हुन्छ, 1 लाखसम्म चाहिँ कमाइन्छ भन्ने लागेको छ।
हजुर, 1 लाखसम्म चाहिँ मैले आँट गरेको छु। हजुर हजुर
के अब त्यसो भए यस क्षेत्रमा सयपत्री जुन व्यवसाय नै ठिक रहेको तपाईँहरू चाहिँ प्रमाण गरिसक्नु भएको छ।
हजुर।
ठिकै छ। अब जस्तै यो चाहिँ तपाईँहरूले ऋण खोजेर गर्नुभएको कि कुनै सहकारी संस्था जस्तै अब माङ्सेबुङमा पनि धेरैवटा सहकारी संस्थाहरू छन्, गैर सरकारी संस्थाहरू छन्, हो त्यस्तोबाट लिएर
हजुर, जहिले तहिले खोजी बस्दा त हुँदैन।
हामी कुराकानी गरिरहेका थियौँ। तपाईँ दुईजनाले 4 रोपनी 5 रोपनीका दरले फुल खेती गरिरहनु भएको छ।
हजुर,
यसको दुःख पनि त्यति हुँदैन भन्नुभएको छ। दाल खेतीभन्दा यो सहज खेती हो भनिरहनु हुँदाखेरि अब माङ्सेबुङवासीहरूले सबैले फुल खेती गर्न थाल्यो भने बजार पाउँछ त?
यो हुन्छ, खपत हुन्छ, जति जति निकाले पनि हुन्छ।
खपत हुन्छ।
तर यो अहिले जति हामीले यो गरेको छौँ यो लोकल हो बिउ।
हजुर,
हाइब्रिड चाहिँ लाउँदा झन् राम्रो। हाइब्रिडले लगभग माला बनाएर पनि 6-7 दिन थाम्छ अर्थात् 10 दिन थाम्छ।
यो चाहिँ लोकल हो। यो लोकल। यसले चाहिँ के गर्छ त? अब लोकल लगाउनु भएको छ, यसले चाहिँ कतिसम्म थाम्छ त?
यो लोकलले चाहिँ लगभग माला बनाएको 4-5 दिन 6 दिनसम्म थाम्छ।
6 दिनसम्म। 6 दिनमा बजारमा पुगिसक्नु पर्यो,
होइन, बेची पनि सक्नुपर्छ 6 दिनमा, 5-6 दिनमा प्रयोग।
बेची पनि सक्नु पर्यो। अब तपाईँहरूले प्रति माला कतिमा बेच्नुहुन्छ एउटा मालाको?
अब पोहोरको सालको जस्तो त यो साल बिक्दैन है। पोहोर त अब तिहार छिटो आयो, फुल नै पाएन, त्यसले गर्दा फुल एकदम महँगी भयो।
हजुर हजुर, हो
मालाको अब हामीहरूले त होलसेलमा दियौँ, अब मालाको 40ले नै दियौँ हामीहरूले होलसेलमा, तर उता खुद्रा बिक्री गर्नेहरूले 150देखि 200मा बेच्यो पोहोर।
हो हो। अनि तपाईँ कतिखेर भ्याउनुहुन्छ त? तपाईँ ढाका पनि बुन्नुहुन्छ, ढाकाका विभिन्न परिकारहरू पनि बाहिर ल्याउनुहुन्छ, तपाईँले कतिखेर चाहिँ टाइम दिनुहुन्छ त यो फुल बोकेर लगेर बजारमा पुर्याउनको लागि?
हजुर, यो अब त्यही सिजनमा चाहिँ अब यसले ध्यान दिनु पर्यो। अब अरू टाइममा चाहिँ ढाकामा ध्यान दिनु पर्यो। अब यो कति टाइम कुन समयमा फुल खेती लाउने त्यतिखेर त्यही अब लगाइन्छ, यतै ध्यान दिइन्छ, त्यस्तो तरिकाले गरिराखेको छु।
सानो केटा।
अनि त्यसो भए लाग्दोज्यू, अब जस्तै तपाईँले 4 रोपनीमा यो के भन्छ सयपत्री खेतीको सुरुवात गर्नुभएको छ, अघिल्लो साल पनि तपाईँले बिक्री वितरण गरेर बजारमा पुर्याउनु भएको छ।
हजुर,
अब यो तपाईँको खेती, यो सिजन खेती चाहिँ निरन्तरता हो कि एकछिन प्र्याक्टिस मात्रै गर्नुभएको या प्रयास मात्रै गर्नुभएको?
यो चाहिँ लगभग निरन्तरै नै गर्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। किनभने अहिले फुल इन्डिया कलकत्ताबाट चाहिँ तपाईँको सालमा करोडौँ 7 करोड 8 करोडको चाहिँ नेपालमा बिक्रिन्छ। लगभग दमकमा नै 2-3 करोडको चाहिँ एउटा फुल बिक्री हुन्छ अरे होइन। त्यसले चाहिँ एउटा हामीहरूले स्वदेशमा यसरी हामीहरूले गर्दै लगेर लगायत म मात्र नभएर सम्पूर्ण यहाँ माङ्सेबुङवासी सम्पूर्णले चाहिँ यसरी नै अब गरेर चाहिँ अब 2-3 रोपनी, 1 रोपनी, 2 रोपनी, 3 रोपनी गर्दै जम्मा गरेर हामीले लग्यौँ भने खासै इन्डियाबाट चाहिँ नेपालमा फुलहरू भित्रिनु पर्छ जस्तो चाहिँ मलाई लागेको छैन। यसरी नै हामीले चाहिँ विकासको क्रममा जुन माङ्सेबुङमा चाहिँ हामीले जुन पैसाहरू चाहिँ यहाँ जम्मा हुन्छ यसरी नै भन्ने चाहिँ मेरो सोच छ।
अब जस्तै कि अब मङ्सिर 18 गते चाहिँ गुरुज्यूको शुभ जन्मोत्सव हुन्छ होइन?
हजुर हजुर,
यता तपाईँ दुवैजनालाई शुभ जन्मोत्सव हुन्छ, मङ्सिरसम्म चाहिँ यो बचाएर राख्न सकिन्छ सकिँदैन?
हजुर
मङ्सिरसम्म बचाएर राख्नु सकिन्छ, सिँचाइ दिनुपर्छ।
सिँचाइ दिनु पर्यो।
हजुर
तर के त तपाईँहरूको चाहिँ यो व्यवसायलाई प्रडक्ट्स गर्नको लागि, यहाँ नै उत्पादन गर्नको लागि मङ्सिर 18 गते आयोजना हुने आयोजकहरूसँग तपाईँहरूले योभन्दा अगाडि अनुरोध गर्नु भएको छ कि छैन, हाम्रै फुल प्रयोग गरिदिनुहोस् भनेर?
अबसम्म चाहिँ त्यो गरिएको छैन। तर पोहोरको साल हामीहरूले अब दुईजनाले अब कार्तिक 25मा पनि हामीहरूले नै अब पर्याप्त कार्तिक 25 गतेको कार्यक्रम महागुरुको जन्म जयन्तीको कार्यक्रममा हामीहरूले पर्याप्त आश्रममा दिएको थियौँ।
हजुर,
मङ्सिर 18 गते गुरु जन्मोत्सवमा पनि हामीहरूले दिएको थियौँ,
दिनुभएको थियो।
हजुर।
तर त्यहाँबाट के तपाईँहरूले यसो देखाउनको लागि, तपाईँहरूको प्रडक्टलाई देखाउनको लागि त्यसै चढाउनु भएको थियो या त्यहाँबाट पैसा लिनुभयो तपाईँहरूले?
दिएको थियौँ। हजुर हजुर, पैसा लियौँ न होइन, हामीहरूले दियौँ होइन।
हजुर
अब त्यो अब उता लिनेहरूले के कस्तो हाम्रो नाम के राख्यो होइन, सौजन्य राखिदिए पनि हुन्थ्यो,
हजुर, थाहा छैन। सौजन्य प्रमाणपत्र पनि प्राप्त गर्नु भएन।
भएन।
किन पाउनु भएन? त्यो खोज्नु भएन तपाईँहरूले?
अब हामीहरूले पनि अब दियौँ, खोजिएन।
मागलाई चढाएको हामीले होइन?
हजुर
ठिक छ। अब यसपालि कार्तिक 25 गते महागुरु फाल्गुनन्द जन्मजयन्ती 5 स्तरमा हुँदैछ, विविध कार्यक्रमका साथ भव्यताका साथ हुँदैछ।
हजुर।
तपाईँहरूलाई यो फुल खेती यहाँ छ भन्ने कुरा त थाहा नै छैन होला पक्कै पनि, तर पनि त्यस्तो सम्पर्क छ कि छैन?
सम्पर्क छैन।
मङ्सिर 18 को
मङ्सिर 18 को पनि अब यता अब सम्पूर्ण सबैले देखिराखेका छौँ फुल खेती, तर पनि यसरी चाहिन्छ भनेर चाहिँ सम्पर्क भएको
खासै सम्पर्क
तपाईँलाई सोध्छु, हाम्रो
छैन।
हजुर
अलिकति कुराकानी पनि भएको थियो अघिल्लो वर्ष मङ्सिर 18 गते फुल किन्नको लागि आयोजकहरूलाई अनुरोध गर्दा पनि उहाँहरूले चाहिँ चढाउन मात्रै आग्रह गर्नुभएको भन्ने खबर पाइयो। के लाग्छ त्यसमा चाहिँ तपाईँलाई?
हजुर, हामीहरूले खासै महागुरुको जन्मोत्सवमा हामीहरूले चढाएको थियौँ र त्यस पछाडि भनौँ जुन हाम्रो यहाँ पार्टीका कुरोहरू भए, राष्ट्रिय जनमुक्ति पार्टीका जुन पश्चिमबाट चाहिँ धेरै नेताहरू यहाँ जुन सम्मेलन जुन हाम्रो भालुटारमा भएको थियो, त्यो अवसरमा हामीले यहाँ फुल संयोजकहरूमाथि पनि हामीले कुरो राखेका थियौँ।
हजुर हजुर,
हाम्रो यो जुन फुल छ हाम्रो पनि एउटा प्रचार प्रसार एउटा विश्वव्यापी एउटा होस् भन्ने एउटा हाम्रो चाहिँ हाम्रो सोचहरू थियो र त्यसमा हामीले जुन हामीले लिइराखेको पनि थियौँ, राखेको पनि थियौँ र त्यसमा खै हेरै चाहिँ अलिकति भएन र अलिकति हाम्रो पनि गुनासो जस्तो भइराखेको छ।
त्यस्तोहरू भइरहेछ।
हजुर
ठिकै छ, यहाँहरूलाई यतिन्जेलसम्म यो व्यस्त समयमा समय दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद है त।
हजुर।
दर्शकवृन्द, यतिखेर हामी माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 र 3 को यो सङ्गम स्थलमा छौँ कि यो फुल खेतीले माङ्सेबुङलाई चिनाउँदछ। आज सयपत्रीको यो खेतीले माङ्सेबुङवासीको आर्थिक उपार्जन अगाडि बढेको छ। तर यसमा माङ्सेबुङ गाउँपालिकाले सोच्नुपर्ने जस्तो देखिन्छ, किनभने माङ्सेबुङ गाउँपालिकाले अहिलेसम्म विकासका योजनाहरू, विकासे कामहरू अगाडि बढाइरहँदा एकहोरो सडक बनाउने, सडक भत्किएकोलाई खन्ने, एकहोरो सडकतिर मात्रै लगानी गरिरहेको हामीले देखिरहेका छौँ। आर्थिक उपार्जनका कार्यक्रमहरू भने अहिले निरन्तर अगाडि बढाउनका लागि निकै माङ्सेबुङ गाउँपालिकाले गर्न सकिरहेको जस्तो देखिएको छैन।
र 2074 सालको जुन दीपावलीमा जुन हामीले फुल दीपावली अगाडि भएको कारणले हामी धेरै अब नोक्सानहरू चाहिँ अलिकति परे जस्तो लाग्यो र हामीहरूले जुन श्री प्रसाद तुम्बापो र म लगायत हामीहरू दुईजनाले वडा अध्यक्ष वडा पालिकामा हामीले निवेदन गरी उहाँसँग वडा अध्यक्षसँग हामीहरूले बातचित गरेर हामी जुन गाउँपालिका इभाङसम्म म पुगेका थिएँ, उहाँ पुगेर मैले निवेदन
के को लागि माग्नुभयो अलिक छिटो भनिदिनुहोस् न।
मैले चाहिँ जुन अनुदान
अनुदान
अनुदान, किनभने तिहार ढिलो आयो, फुल मर्न लाग्यो,
जुन हजुर हजुर छिटो
होइन, तिहार छिटो भयो,
छिटो
भयो,
फुल फुलेन,
भयो, फुल फुलेन,
फुल फुलेन,
फुल फुलेन।
के को लागि अनुदान माग्नु भएको थियो?
फुल फुल्यो तर त्यो भेटेन, त्यो
अनि अलिकति त्यसमा
सिँचाइको लागि
सिँचाइ होइन, अलिकति हामीले चाहिँ जुन बिउ बिजनको लागि समयअनुसार हामीले अब जति अब मान्छेहरू चाहिँ हामीले लगाइराखेका थियौँ तिनीहरू चाहिँ अलिकति घाटा
समयअनुसार
भयो, अनि अनुदान माग्नुभयो
भयो हुनु गएकोमा अनुदान माग्यौँ,
अनुदान
तर दियो,
छैन,
त्यो
वास्ता भएन।
वास्ता भएन।
के वास्तै भएन।
म गाउँपालिकासम्म म लगायत म पुगेर सम्पूर्ण बातचित दिकेन्द्र इदिङ्गोज्यू लाई म उहाँ स्वयंले चाहिँ भेट्न सकिनँ, उहाँको एउटा त्यहाँ कार्यकक्षामा म
दिकेन्द्र इदिङ्गोज्यूलाई दिनुभयो, कार्यकक्षमा दिनुभयो, तर त्यसको
कार्यकक्षामा
दिएँ, भएन।
सम्बोधन भएन, फेरि पछि खोज्न जानु भएन,
भएन,
अनि होइन कस्तो फुल हो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा भन्नुभयो, कसरी के हो भनेर चाहिँ उहाँले मलाई सोध्नुभयो होइन।
सयपत्री भन्नुभयो।
सयपत्री फुल यसरी यसरी मैले भनेर चाहिँ मैले उहाँमाथि चाहिँ अब कुरो टक्राएँ,
हाम्रो वडा कार्यालयमा चाहिँ के भएन यस विषयमा?
भएन यस विषयमा हाम्रो
भएन।
वडामा तपाईँहरू जानु भएन, प्रोसेसिङ एकैचोटि गाउँपालिकामा जानुभयो।
होइन, वडादेखि गाउँपालिका
होइन। वडामा गयौँ, वडामा गएपछि वडाले गाउँपालिकामा जानु भन्यो, अनि उहाँ यहाँबाट चाहिँ जुन निवेदन
वडाले के भन्यो? सिफारिस लगेर जानुभयो।
सिफारिस
सिफारिस लग्यौँ,
हजुर,
लगेर गयो।
सिफारिस लगेर माथि पेस गऱ्यौँ। पेस गर्दा चाहिँ अनि अब उहाँहरूले चाहिँ एउटा खासैमा हाम्रो सोचाइ चाहिँ के भयो भने त्यो अवस्थामा चाहिँ यो फुलमा चाहिँ एउटा कृषिमा फुल चाहिँ कृषिमा पर्दैन कि जस्तो पनि हामीलाई लाग्यो क्या। अनि यो कुरो पनि हामीले गुनासो लागिराखेका थियौँ र आजैसम्म पनि त्यस पछाडि पनि हामीले सोधेकी पनि हजुर
अब फेरि पनि यहाँहरूले गाउँपालिकामा गएर प्रत्यक्ष या अप्रत्यक्ष तपाईँहरू गाउँपालिकामा गएर फेरि पनि भन्न सक्नुहुनेछ। र यदि गाउँपालिकाले तपाईँहरूलाई यो फुल खेतीको लागि अनुदान प्राप्त गर्न सकेन भने त्यसका विधि प्रक्रियाहरू बुझेर यसलाई निरन्तरता दिनुपर्छ।
हजुर
यहाँहरूले गाउँपालिकाले एकपटक चाहिँ तपाईँहरूलाई यसरी अनुदान दियो दिएन भनेर मन दुखाउनु पनि आवश्यकता देख्दिनँ होइन।
हजुर
त्यसो भएको कारणले यसलाई हामी निरन्तरता दिनुपर्छ। तपाईँहरूले अनुदान पक्कै पनि पाउनुहुन्छ जस्तो लाग्छ यो, किनभने यो कृषि उपार्जन क्षेत्रमै पर्छ यो फुलखेती पनि।
हजुर
त्यसो भएको कारणले अब फेरि पनि यहाँहरूले प्रयास गर्नुहोला।
हजुर, हामी प्रयास जारी नै छौँ।
सकेसम्म।
मेरो लुम्फुवा सुरेन्द्र कुमार लिम्बू।
कहाँ बस्नुहुन्छ?
म अहिले तपाईँको माङ्सेबुङ भालुटार अर्थात् 3 नम्बरमा पर्छ, 5मा पनि पर्छ।
3 नम्बरमा बस्नु भएको छ। तपाईँले पनि फुलखेती सुरु गर्नुभएको छ भन्ने प्राप्त भयो।
हजुर,
तपाईँले कति रोप्नु भएको छ?
लगभग मैले रोपेको छु 700-800 जति माला हुन्छ।
हुन्छ, कहाँ लगेर बेच्ने योजना गर्नुभयो?
अब यहाँ चाहिँ अब जुन उहाँहरूले अघि प्रतिक्रिया दिनुभयो, उहाँहरूसँगै हामी पार्टनरसिप भएर एकै ठाउँ गएर हामी यसलाई सेल गर्छौँ कि भन्ने।
बेच्न लाने कति कमाउने सोच छ? 600 700 भन्नु
अब यो भनौँ उहाँ चाहिँ अब चल्ती कति आउँछ के पाइन्छ त्यसकै आधारमा।
त्यही अनुसार। दाल छर्नु भएन यसपाल?
दाल थोरै छ, तर दालभन्दा फुलमा चाहिँ केही प्रयास पाइँदो रहेछ भन्ने।
केही राम्रो हुँदो रहेछ।
हजुर,
अघिल्लो साल पनि गर्नुभयो, यसपालि प्र्याक्टिस गर्नुभएको
अघिल्लो साल गरिएन, उहाँहरूले गरेछ। यो चाहिँ साल प्र्याक्टिस लिएको, तर राम्रै हुन्छ भन्ने अनुभव पाइयो। हजुर,
राम्रो नै भइसकेको छ होला, किनभने राम्रै फुलेको छ होइन?
राम्रै फुलिया छ।
कहिले टिप्नुहुन्छ अब तपाईँको फुल?
अब यो उहाँहरूसँगै सल्लाह गरेर चाहिँ अब भनौँ 2-4 दिनभित्र टिपेर चाहिँ त्यसलाई सेल गर्न लानु पर्ला,
के माङ्सेबुङमा कि बाहिर लाने?
बाहिरै लानु पर्ला।
बाहिरै लाने।
हजुर, दमक इटरी
अनि के त यो वडा नम्बर 3 मा बस्नुभएको छ, तपाईँले प्र्याक्टिस गर्नुभएको छ, आगुङ साल पनि प्र्याक्टिस मात्रै गर्ने हो कि आगुङ साल अझै धेरै रोप्नुहुने?
त्यसलाई अलिकति केही प्रयास चाहिँ गरेर बढाउनै पर्छ कि जस्तो लागिरहेछ।
वडा नम्बर 3 मा बस्नुभएको छ, आर्थिक बजेट अन्तर्गत वडा नम्बर 3 का वडा समितिमा तपाईँले यो कुरा राख्नुहोला र कृषि उपार्जन अन्तर्गत यो के अरे फुलखेतीलाई निरन्तरता दिनुहोला तपाईँले पनि, किनभने वडा नम्बर 3 मा बस्नुभएको छ, 3 मा चाहिँ तपाईँले एउटा सानो कार्यक्रम र अनुदान माग्नुहोस् अनि यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनुहोस्।
हजुर, हवस् हवस्, ठिकै छ यो कुरो।
के छ अब त्यो अन्तर्गत सँगसँगै तपाईँले गर्नुभएको यो फुल खेतीले यसपालि प्र्याक्टिस गर्दा गर्दै फस्टेको छ कि सामान्य मात्रै फुलेको छ?
हजुर, सामान्य भनौँ, तर जस फुलको थुङ्गा राम्रो छ।
राम्रो छ।
हजुर, उत्पादन नै त्यही होला कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हवस्।
हस्, धेरै धन्यवाद भन्दै यहाँहरू सम्पूर्णले हाम्रो माङ्सेबुङ टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै यस्तै रिपोर्टिङ, यस्तै कुराहरू हामी ल्याउने नै छौँ। यहाँहरूले सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला। सेवारो।